दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सरकारको एक वर्ष, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन, सरकार र नेकपा माओवादी केन्द्रको आगामी रणनीति र पहल कदमीका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा माओवादी केन्द्रका नेता खिमलाल देवकोटा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब हाम्रो नेपालमा के हो भने सरकारहरू 9-10 महिनासम्म टिक्न पनि गाह्रो। केही हप्ता अगाडि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वयं आफ्नो सरकारले एक वर्ष पुरा गर्न लाग्यो भनेर गर्व महसुस गर्नुभएको थियो। अहिले त एक वर्ष पुरा नै भइसक्यो, राष्ट्रका नाममा उहाँले सम्बोधनै गरिसक्नुभयो। यो एउटा दुर्लभ घटना हो, सरकार एक वर्ष पुग्नु पनि। यो कसरी टिकाउनु भयो तपाईँहरूले एक वर्ष सरकार?
यो तपाईँले इन्ट्रेस्टिङ कुराबाट सुरु गर्नुभयो। नेपाल कस्तो चाहिँ दुर्लभ मुलुक रहेछ भने पञ्चायतकालदेखि आजका मितिसम्म कुनै पनि संसदले पुरा अवधि पार गरेका छैन, कुनै पनि सरकारले पुरा अवधि भोग गर्न पाएको छैन। यो बिचमा झन् हामीले नयाँ संविधान बनाइसकेपछि हामीले अवलम्बन गरेको निर्वाचन प्रणालीले सिङ्गल बहुमत आउँदैन, एकल पार्टी बहुमत आउँदैन, गठबन्धन गर्न जरुरी छ। गठबन्धन हाम्रो चाहिँ ढङ्गको गठबन्धन हुँदैन, पावर सेयरिङ बेस गठबन्धन हुन्छ। त्यसो भएको हुनाले सरकारहरू सानोतिनो सानोतिनो हिसाबले छोटो अवधिका हुने कुरा स्वाभाविक हो। तर तपाईँले भनेको कसरी टिकाउनु भयो एक वर्ष भन्ने कुराका बारेमा प्रधानमन्त्रीले भन्नुभएको कुरा चाहिँ एक वर्ष टिक्ने भयो भन्ने कुरा चाहिँ भनेको जवाफ चाहिँ कसलाई हो भने सरकार बनेको सुरुको बेला 99% समर्थन, 99% समर्थन प्राप्त गरेको सरकारले 2 महिनाभित्र दुईचोटि विश्वासको मत लिनुपर्ने अवस्था। अनि त्यही सेरोफेरोमा यो सरकारले, पुसमा गठन भएको सरकारले, यो सरकारले नयाँ सरकार भेट्दैन, नयाँ वर्ष देख्दैन, बजेट ल्याउन पाउँदैन, नीति कार्यक्रम ल्याउन पाउँदैन, यति छोटो अवधिको सरकार हो भन्ने एउटा न्यारेटिभ बनाइदिएको थियो। त्यो न्यारेटिभलाई जवाफ दिनका निम्ति प्रधानमन्त्रीले भन्नुभयो मान्छेहरूले यो 3 दिन टिक्दैन भन्थे, वर्ष दिन पो टिक्ने भयो भनेर भन्ने कुरासम्म हो। तर त्यसो भन्नुभन्दा पनि सरकार टिक्ने आधार भनेको दुई तिनवटा आधार। एउटा नीतिगत आधार, सरकारले लय पक्रिएको छ भने त्यो सरकार दीर्घजीवी हुनैपर्छ, त्यसमा विवाद हुँदैन। दोस्रो त्यो सरकारको गणित, त्यो सरकारको गणितले समर्थन गर्छ भने कसैले टाउको फुटालेर हुँदैन भन्ने दुईटा कुरा हो भन्ने मलाई लाग्दछ।
अब यो कुरालाई मेन्टेन गर्नको निम्ति अब यो प्रधानमन्त्रीको आफ्नो कौशलताको कुरा हो या गठबन्धनको म्याच्युरिटीको कुरा हो या हामीलाई हाम्रा छिमेकी विदेशीहरूको सद्भावको कुरा हो?
मलाई के लाग्दैन भने यो छिमेकीको चाहिँ अहिले अलिकति चर्चा कम हुन थालेको छ, किनभने छिमेकीले जतिसुकै गरे पनि गणित त फेरि मिलाउनु पर्छ, गणित त पुर्याउनु पर्छ। त्यसकारण चाहिँ अहिले छिमेकीहरू अलि कान ढालेको अवस्था छ। देशभित्रै सबैलाई के हेक्का भयो भने अहिले प्रतिपक्षमा रहेको पार्टी पनि लामो समय सरकारमा रहेको, लामो समय सरकार चलाउँदाखेरिका व्यथितिहरू त सबैका सामु छर्लङ्ग छन्। अनि उसले पनि सायद सोचिरह होला यत्तिको मैले नेतृत्व गरेको सरकारले यत्तिको काम गर्न सक्छ त सक्दैन, त्यसकारण अहिले सरकारको विकल्प दिने भन्ने कुरा चाहिँ अलि सम्भव छैन भनेर सायद प्रमुख प्रतिपक्ष पनि विकल्प दिने हिसाबले लागिराखेका छैन। अहिलेको सरकारलाई पनि दबाब के छ भने आखिर सरकार त पटक पटक फेरिएको सरकारमध्ये अलिकति राम्रो, अलिकति प्रशंसा गर्न लायक, अलिकति देख्न लायक काम त गर्नुपर्छ भन्ने हेक्का भएको कारणले अलिकति दीर्घकालीन सुधारका कामहरू थालनी गरे हुनाले ऊ ढुक्क छ भन्ने म ठान्दछु। त्यसो भएको हुनाले अहिलेको सन्दर्भमा आन्तरिक पक्ष नै प्रधान हो। गठबन्धनको मेच्युरिटी पनि एउटा कुरा हो, गणित पनि अर्को कुरा हो, प्रमुख प्रतिपक्षको पनि रियलाइजेसन हो।
यसमा प्रधानमन्त्रीको कार्यकौशलता
त्यसमा त भन्नै परेन। तेस्रो पार्टी 32 सिटको पार्टी प्रधानमन्त्री हुने कुरा, जबकि गठबन्धनमा चुनाव लड्ने बेलामा सर्वाधिक ठुलो पार्टी त कङ्ग्रेसै हो, कङ्ग्रेसले नेतृत्व गर्नुपर्छ भन्ने खालको चाहिँ न्यारेटिभ इस्टाब्लिस भएको थियो।
हो।
त्यसका बावजुद पनि प्रचण्डले प्रधानमन्त्री लिइदिनु भयो, प्रधानमन्त्री बन्नुभयो। त्यो पनि गठबन्धनसँग चुनाव लडेको पार्टीसँग गठबन्धन गरेर होइन, अर्को पार्टीसँग प्रतिस्पर्धा गरेको पार्टीसँग बसेर प्रधानमन्त्री भइदिनु भयो। त्यसपछि विश्वासको मत लिने बेलामा 99% मत प्राप्त गर्नुभयो। भनेपछि यो प्रचण्ड बाहेक अरू कोही प्रधानमन्त्री भएको भएदेखि यो हिसाब किताब सम्भव थिएन। त्यसकारण प्रधानमन्त्रीको कौशलता त हुँदै हो, सँगसँगै दलहरूको मेच्युरिटी पनि हो। फेरि पार्टीले सरकारले लिएको दीर्घकालीन र रणनैतिक सोच जुन ढङ्गले अगाडि बढाएको छ यो पनि कामयाबी हो भन्ने ठान्दछु। सँगसँगै अन्तर्राष्ट्रिय, अघि तपाईँले अन्तर्राष्ट्रिय कुरा ल्याउनु भयो, यही बिचमा प्रधानमन्त्री भारत जानुभयो, अमेरिका जानुभयो, चीन जानुभयो। हरेक भ्रमणहरू विवादास्पद हुने गर्थे, हरेक प्रधानमन्त्रीका भ्रमणहरू विवादास्पद हुने गर्थे। यही पटक हो प्रधानमन्त्री प्रचण्डको तिनटै मुलुकमा जाँदाखेरि उपलब्धि उपलब्धि उपलब्धि, अन्तर्राष्ट्रिय सन्तुलन कायम गर्नका निम्ति अहिले चाहिँ मेच्युरिटी प्राप्त गरेको। त्यस कारणले पनि प्रचण्डको कौशलता राष्ट्रिय, अन्तर्राष्ट्रिय, पार्टीभित्र, पार्टी बाहिर सबैतिर त्यो देखा पर्यो भन्ने ठान्दछु। त्यसैको परिणाम सरकारले एक वर्ष बितायो।
अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो प्रकारको उपलब्धि यदि यो सरकारले हासिल गरेको हो भने प्रधानमन्त्री त खुसी हुनुपर्ने हो, तर उहाँको हिजोको सम्बोधनमा खुसी व्यक्त छैन।
तपाईँले ठिक भन्नुभयो,
उहाँले त असफल भन्न मिल्दैन, तर हुटुटी मेरा पुरा भएनन्, यो अलिकति निराशा त्यहाँ व्यक्त भएको छ।
तपाईँले एकदम ठिक भन्नुभयो। यो यसपटकको सरकारको बारेमा त्यसकारण प्रधानमन्त्री प्रचण्डको यो प्रचण्ड नेतृत्वको सरकारको यो एक वर्ष चाहिँ अलिक भिन्न ढङ्गले अगाडि बढ्यो। भिन्न ढङ्गले यस मानेमा कि प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री हुने बेलामै के भन्नुभएको थियो भने यो मेरा निम्ति अन्तिम अवसर हो। दोस्रो, हामीले यति धेरै अपेक्षा बढाएका छौँ नि जनतामा, त्यो अपेक्षा अनुसार काम गर्न सकिएन भने जनताकै तहबाट समर्थन प्राप्त हुँदैन। त्यसकारण मेरो आफ्नो पनि अपेक्षा, प्रधानमन्त्रीजीको आफ्नै पनि अपेक्षा के भने मेरो यो अन्तिम अवसर हो भनिसकेपछि मैले त देखिन लायकको काम गर्न जरुरी छ भनेर उहाँले त्यो प्रयत्न पनि गर्नुभयो। प्रयत्न गरेका कारणले आफ्नो अर्काको भन्ने कुरा पनि गर्नु भएन, सुशासनमा बढी ध्यान दिनुभयो। सुनकाण्डको कुरा, तपाईँ ललिता निवास प्रकरणको कुरा, भुटानी शरणार्थी प्रकरणको कुरा, मिटर ब्याजीका कुरा, यस्तो कुरामा निर्ममतापूर्वक अगाडि बढ्नुभयो। यो हुटुटी थियो। तर यति मात्रैले चाहिँ प्रधानमन्त्रीको इच्छा पुरा भएन हो।
त्यो अपुरो भयो, अधुरै रह्यो, सुरु गरियो तर त्यसलाई टुङ्गोमा पुर्याइएन।
हजुर, टुङ्गोमा पुर्याउने कुरा त अदालतको हातमा छ, टुङ्गोमा पुग्ला त्यो आफ्नो ठाउँमा छ, तर सरकारले गर्ने काम चाहिँ पुरा गर्यो।
त्यो बिचमा चलखेलहरू पनि भए, अनुसन्धान प्रभावित पार्न प्रहरी अधिकारीहरूलाई सरुवा गर्ने, दलहरूबीच मोलमलाई गर्ने, त्यो प्रश्न देखियो नि त।
तर होला, हो होला, त्यो पनि होला। अर्को कुरा के होला भने प्रधानमन्त्रीको त 32 सिट हो, गठबन्धनमा त अरू दलहरू छन्, त्यो गठबन्धनमा भएका अरू दलहरूको सिफारिसमा मन्त्री बनाउनु भएको छ। प्रधानमन्त्रीले आफ्नो टिम आफूले छानेर मन्त्री बनाउनु पाउनु भएको छैन। अनि त्यो मन्त्रीहरूको पर्फर्मेन्सको बारेमा उहाँ सन्तुष्ट हुनुहुन्न, किन भर्खरै रिपोर्ट कार्ड आयो, त्यो रिपोर्ट कार्डले त करिब करिब केही बाहेक सबै मन्त्री फेल देखियो। भनेपछि यस्तो फेलियर टिमलाई लिएर प्रधानमन्त्रीले अगाडि बढ्नु पर्दा आफ्नो हुटुटी चाहिँ कहाँ पुग्ने थियो, त्यो हुटुटी पुरा भएन। त्यसकारण चाहिँ प्रधानमन्त्री आफै पनि सन्तुष्ट हुनुहुन्न।
यो मन्त्रीहरूको कमजोरी हो, खास गरी मन्त्रीहरूको कमजोरीका कारण प्रधानमन्त्रीको हुटुटी पुरा हुन पाएन
एउटा चाहिँ मन्त्रीहरूको कमजोरी पनि हो, दोस्रो प्रधानमन्त्री आफैले पनि होइन मैले त अलिक अलिक क्यालेन्डर बनाएर जाने कुरामा मेरो कमजोरी भयो कि भन्ने कुरा वक्तव्यमा मन्तव्यमा
भन्नुभएको छ उहाँले। म कार्यशैली बदल्छु भन्नुभएको छ,
हो, कार्यशैली बदल्छु भन्नुभयो। उहाँले प्राथमिकता केमा दिनुपर्ने हो भन्ने कुरामा चाहिँ अलिकति पुनर्विचार गर्नुपर्ने, आफ्नो संरचना प्रधानमन्त्री कार्यालयको संरचना म पुरै फेर्छु भन्नुभएको छ। कसलाई भेट्नुपर्ने हो, कसलाई नभेट्नुपर्ने हो, कुन कुरालाई प्राथमिकतामा राख्नुपर्ने हो, कुन कुरामा मोनिटर गर्नुपर्ने हो भन्ने कुरामा चाहिँ जति पुग्नुपर्ने त्यति पुगेन कि भन्ने रियलाइजेसन प्रधानमन्त्रीको भएको छ। तर गजब कुरा के भएको छ भने कुनै पनि प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्दा आफ्नो महिमा मण्डन गर्ने काम बाहेक अरू गर्दैनथे। प्रधानमन्त्रीले यसै पटक सुरुवातमै के भन्नुभयो भने यहाँको कमजोरीको वास्तविकता म जनताका सामु लुकाउन चाहन्न। यो प्रधानमन्त्री प्रचण्डको भित्र जे हो बाहिर पनि त्यही हुन्छ भनेर भने जस्तो प्रचण्डको प्रधानमन्त्रीको यो खुबीले जनताले चाहिँ यो लुकायो त्यो लुकायो, कमजोरी स्वीकार्ने कुराले कमजोरी नगर्ने कुराको प्रतिबद्धता जनाउँछन्।
यस कमजोरी पनि उहाँले स्वीकार गर्नुभएको छ। उहाँले जो यो कार्यशैली बदल्छु भन्नुभएको छ, उहाँको कार्यशैलीमा समस्या कहाँनिर छ र बदल्नु पर्ने भयो?
दुई तिनवटा कुरामा समस्या हुन्।
जस्तै
एउटा प्राथमिकीकरण गर्ने कुरा, विषयलाई प्राथमिकीकरण गर्ने कुरा, एउटा बेलामा एउटै कुरालाई फोकस गर्नुपर्छ। जस्तो यसपटक उहाँले सोच्नु भएको के थियो भने सुशासन, जनतालाई डेलिभरी, सर्भिस डेलिभरीको कुरामा कोही कम्प्लेन नआओस् भन्ने कुरा, सँगसँगै संविधान र सङ्घीयता कार्यान्वयन गर्ने कुरा, र संविधान र सङ्घीयता र यो गणतन्त्रप्रति नै मान्छेले वितृष्णा को चाहिँ बाढी फैलाउने जुन कोसिस गरिराखेका छन्, जुन विस्मरण गरिरहेका छन्, तिनलाई कम्प्लिटली तिनलाई कन्टेन गर्ने कुरा, यी कुराहरू चाहिँ अहिलेको सरकारको प्राथमिकताको विषय हुन्। तर यी कुरामा गम्भीर रूपमा ध्यान पुग्यो त, परिणाम देखियो त भन्ने कुरामा प्रधानमन्त्री आफैले अलिकति चाहिँ यसमा पुगेन कि, त्यसकारण म कार्यशैली बदल्छु। जस्तो राष्ट्रिय
उहाँले साँच्चै नै भित्रबाट अनुभूत भएर यो कुरा भन्नुभएको हो कि एक वर्ष बितिसक्यो, अब जनताको सेन्टिमेन्ट्स फेरि लिनुपर्छ। उहाँ त फेरि यस्ता अभिव्यक्ति दिनमा, मान्छेको सेन्टिमेन्ट्स क्याच गर्नमा, मान्छेलाई कन्भिन्स गर्नमा त उहाँ त माहिर हुनुहुन्छ। कोही त्यसका लागि मात्रै खेती गरिएको त होइन नि।
मेरो विचारमा प्रचण्डका बारेमा अघिल्तिर आँखा जुदाएर बोल्दाखेरि भित्र जे छ त्यो बाहिर त्यही अभिव्यक्त भएको कुरा ठ्याक्कै देखिन्छ। उहाँ चाहिँ यो आफ्नो मनमा आएको कुरा चाहिँ त्यसलाई चाहिँ लुकाएर अर्को बनाएर भन्न चाहिँ सक्नुहुन्न। त्यसकारण
हिजो चाहिँ उहाँले स्वाभाविक बोल्नुभन्दा पनि लेखेको पढ्नु भएको हो, पहिले तयारी छ कि त्यहाँ
लेखेको पढ्नुभयो त्यो हो, तर फेरि हामी कहाँ अहिले ट्रेन्ड के आएको छ भने मन्त्रीजीहरूले जब मन्त्री प्रधानमन्त्रीले नलेखेको बोल्नुहुन्छ नि, त्यहाँ चिप्लिने गरेको छ। त्यसकारण औपचारिक पदमा बसेका मानिसहरूले कालान्तरसम्म त्यो कायम हुने गरी बोल्नुपर्छ। त्यो बोल्नका निम्ति अफ ह्यान्ड बोल्न सक्नुहुन्न भने लेखेको बोल्नुपर्छ।
लेखेकै आए पनि त्यो प्रचण्डको मनको आवाज हो।
मनको आवाज हो। त्यहाँ कहीँ कहीँ चाहिँ भाषा शैली हेर्नुभयो भने त्यहाँ प्रचण्डको जस्तै देखिन्छ, नभए भने मैले लेखिदिएको कुरा प्रचण्डले बोल्ने हो भने त्यो त मेरो जस्तो हुन्छ नि।
आफूले अनुभूत गरेको मनको कुरो भन्दाखेरि अभिव्यक्तिमा पनि फरक पर्छ नि, त्यो मनबाटै बोलेको प्रश्न थाहा हुन्छ।
हो, अभिव्यक्तिमा पनि फरक पर्छ, थाहा हुन्छ त्यो पढेको हो कि बोलेको हो भन्ने कुरा आउँछ। त्यहाँ लेखेको पढेको भए पनि लेखेको बोलेको चाहिँ अनुभूति हुन्थ्यो, त्यस कारण लेखेको पढेको हुँदैन थियो। कसैले लेखिदिएको भए पढ्दाखेरि चाहिँ तलमाथि हुन्थ्यो, के हुन्थ्यो के पुग्दैन थियो, तर यो चाहिँ मनैभित्रबाट आएको चाहिँ अभिव्यक्ति देखिन्छ।
उहाँले अब साथसाथै अब यदि मैले आशा जगाउन सकेन भने म आफै पद छोडिदिन्छु त्यो घोषणा पनि गर्नुभयो र मन्त्रीहरूलाई निष्कासन गर्ने चेतावनी पनि दिनुभएको छ। यो सहज छ?
त्यो वास्तवमा आजको रियालिटी हो। आजको दुनियाँमा तपाईँको अझ संसदमा त के भन्छ भने संसदीय प्रणालीमा संसदले अविश्वास चाहिँ व्यक्त गर्ने बित्तिकै सरकारले छोडिदिनुपर्छ भन्ने हो। जनताको विश्वासको कुरा गर्ने हो भने जनताले अविश्वास गर्न थाले भने कुर्सीमा टिकिरहने कुरा चाहिँ, कुर्सीमा बसिरहने कुरा, कुर्सीमा बसिरहनका निम्ति विभिन्न तिगडम गर्ने कुरा त्यो नालायकै हुन्छ। त्यो कुरा आजको रियालिटी हो। तर त्यो सबै प्रधानमन्त्रीले भन्न सक्दैनन्, सबै नेताले भन्न सक्दैनन्। त्यो भन्न सक्ने प्रचण्ड मात्रै हो। नत्र भने मैले फेरि पनि दोहोऱ्याउँछु, अरू प्रधानमन्त्री प्रचण्डको ठाउँमा अरू कोही प्रधानमन्त्री हुन्थ्यो भने उनले के भन्थ्यो होला भने राम्रै राम्रो तथ्याङ्क यति राम्रो भएको छ, यो राम्रोलाई देख्न नसक्ने दुनियाँका आँखा फुटेका छन् कि के हो, यस्तो गरेको छु उस्तो गरेको छु भन्ने महिमा मण्डन मात्रै हुन्थ्यो। तर अहिलेको प्रधानमन्त्रीले के भन्नु भने जति मेरो हुटुटी थियो त्यति पुरा हुन सकेन, यदि यस्तै ढङ्गले हो भने मैले पनि पद ओगटिरहनु जरुरी छैन, कार्यशैली बदल्नुपर्छ।
आफ्ना बारेमा र आफ्नो पार्टीका मन्त्रीका बारेमा उहाँले निर्णय लिन सक्नुभयो, तर यो गठबन्धनको सरकार हो, गठबन्धनका पार्टनरहरूका मन्त्रीहरू त्यहाँ छन्। चित्त बुझेन भन्दैमा ती मन्त्रीहरूलाई बर्खास्त गर्ने त्यो तागत, त्यो शक्ति, त्यो सामर्थ्य हाम्रा प्रधानमन्त्रीमा छ र?
गठबन्धनको मिसन के हो? गठबन्धनको मिसन त सफलता प्राप्त गर्ने हो नि। यदि सफलता प्राप्त गर्ने कुरामा गठबन्धन दलले पठाएको मन्त्रीको पर्फर्मेन्सका कारणले बाधा पुग्यो भने त्यस्तोमा चाहिँ गठबन्धन भएकै कारणले जेसुकै होस् मिसन पुरा नभए पनि मेरो मन्त्री त कायम राखिदिनुपर्छ भन्ने कुरा गरियो भने त त्योभन्दा वाइघात कुरा अर्कै हुँदैन नि।
सरकार ढल्छ नि त यसरी त। उहाँले अनुरोध गर्न सक्नुहुन्छ देउबालाई, माधव नेपाललाई, उपेन्द्र यादवहरूलाई, सीके राउतहरूलाई तपाईँले मन्त्री अर्को पठाइदिनु पर्यो भनेर अनुरोध गर्न सक्नुहुन्छ, तर उहाँले सरकारमा भएको मन्त्रीलाई बर्खास्त कसरी गर्नुहोला?
त्यो ठिक हो। दुईटा कुरा,
अथवा उहाँले यो मन्त्रीलाई बर्खास्त गर्नु पर्यो भनेर सल्लाह गर्दा सम्बन्धित पार्टीको नेतृत्वले मानेन भने त्यो अवस्थामा के हुन्छ?
दुईटा कुरा प्रधानमन्त्रीले कन्भिन्स गर्न सक्नुपर्छ। पर्फर्मेन्स हाम्रो मिसन हो, यो मिसनमा हामी पुग्नै पर्छ। यो मिसनमा पुग्नका निम्ति तपाईँको गठबन्धनको दल हुनुका नाताले तपाईँको सहयोग चाहिँ यो मैले अपेक्षा गरेको छु। तपाईँले पठाउनु भएको प्रतिनिधि पात्र मन्त्रीको पर्फर्मेन्समा क्वेसन छ, त्यसकारण यो क्वेसनलाई तपाईँले जवाफ दिनुपर्छ। तपाईँले जवाफ दिन सक्नु भएन भने प्राइम मिनिस्टर त म हुँ, मैले मेरो टिम चाहिँ चेन्ज गर्न पाउनुपर्छ। यो हुँदैन, यो पर्फर्मेन्सको मन्त्री तपाईँले जो पठाउनु भएको छ यसले हाम्रो मिसनमा हान्ने भयो भन्ने कुरा त प्रधानमन्त्रीले कन्भिन्स गरिहाल्नुहुन्छ नि। त्यसो भएको हुनाले
यसले सरकार ढल्नेसम्मको अवस्था आउँछ कि आउँदैन?
यो मिसन पुरा नहुने सरकार टिकिरहने के अर्थ हुन्छ? के अर्थ हुन्छ?
त्यस्तो सरकार ढले ढल्छ।
हो, त्यसकारण
त्यो अवस्था आयो भने प्रचण्ड स्वयंले म छोड्छु घोषणा गरिसक्नुभयो।
हो प्रचण्डलाई सरकार टिकाइरहने कुरा भन्दा सरकारले केही डेलिभरी दिनुपर्छ भन्ने कुरा प्राथमिकताको विषय छ। योभन्दा पहिलाका प्रधानमन्त्रीहरूले जसरी भए पनि सरकार टिकाउने प्राथमिकतामा राख्थे, मान्छेको दिमागमा नि सरकारमा त टिकिरहने हो भन्ने एउटा चाहिँ ह्याङओभर चाहिँ छ। तर त्यो ह्याङओभरबाट प्रधानमन्त्री प्रचण्ड यसपटक चाहिँ मुक्त भएको देख्छु।
यो डेलिभरी दिने कुरामा अघि नै यहाँले सङ्केत पनि गर्नुभएको थियो, गठबन्धन सरकार भएको कारणले, हामी 32 सिट भएको कारणले भनेर यो सरकारले गरेका कामहरूमा निकै प्रशंसा भएको, जस भएको एउटा अभियान भनेको सुशासनको हो, सुशासन अभियान। अघि नै हामीले ललिता निवासको, भुटानी शरणार्थीका यी विभिन्न यावत उदाहरणहरू दियौँ, तर टुङ्गोमा पुर्याउन नसकेका चर्चा पनि गऱ्यौँ। यो कारण त गठबन्धन सरकार ढल्छ भनेर न हो, त्यो सुशासन अभियानलाई टुङ्गोमा पुर्याउने त्यो आँट त हामीले गर्न सकेनौँ नि। त्यो आँट यदि गरेको भए, दुई चारजना केही मान्छेहरू अझै जेल गएको भए, यसको जरो जरोमा पुग्न सकेको भए यो सरकार त वाइ वाइ हुन्थ्यो। त्यो आँट त गर्न सकिएन, कुर्सीलाई ध्यान दियो, सरकार ढल्छ कि भन्ने चिन्ता भयो। अझै पनि सरकार जोगाउने, कुर्सी बचाउने कार्यमा प्रधानमन्त्री लाग्नुहुन्न भनेर कसरी भन्ने?
तपाईँको यसका पछाडि दुईटा कारण म भन्छु। एउटा कुरा अनुसन्धान चाहिँ इभन सर्वोच्च अदालतमा गयो, ललिता निवासको बारेमा भूतपूर्व प्रधानमन्त्रीहरू गठबन्धनका साझेदारहरूका बारेमा पनि अनुसन्धान गर्नुपर्छ भन्ने अदालतले भनिसकेपछि उहाँहरूसँग बयान लिने काम पनि गर्यो। त्यति काम त भयो। यही काम अरू प्रधानमन्त्री भएको भए हुने थिएन। तपाईँले भने जस्तो मलाई पनि के लाग्ने हो भने ल यो मामलामा सार्वजनिक रूपमा अफिसमा गएर सोफामा राखेर बयान लिने भन्दा आफ्नै अड्डामा बोलाएर बयान लिइदिएको भए र त्यो दोषी देखिने भएको भए मुद्दा चलाइदिएको भए। फेरि आम जनताको के थियो भने पूर्व प्रधानमन्त्रीहरूलाई पनि मुद्दा चलाइदिएको भए यो सरकार हाई हाई हुन्थ्यो भन्ने त छ नै, फेरि थियो नै। तर फेरि मुद्दा चलाउने र नचलाउने कुरा जनताले के भन्छन् भन्ने कुरा एउटा प्रश्न हो, तर तथ्य र प्रमाणले के भन्छ भन्ने अर्को प्रश्न हो नि। त्यसकारण सायद तथ्य र प्रमाणहरूले मुद्दा चलाउने आवश्यक ठानेन, यति कुरा त मान्नुपर्छ।
हिजोको सम्बोधनमा प्रधानमन्त्रीको सुशासन अभियानका बारेमा खासै जोड दिएको पाइएन। सुशासन अभियानमा जोड नदिनुको कारण उहाँमाथि नै प्रश्न उब्जिएको भन्ने आङ्कलन गरिएको छ। स्वयं प्रधानमन्त्रीमाथि, प्रधानमन्त्रीको छोरीमाथि, जसले उहाँलाई चाहिँ स्वकीय सचिवको रूपमा सघाइरहनु भएको छ, उहाँमाथि त सार्वजनिक रूपमै प्रश्न उठेको छ। संसदीय समितिहरूमा छलफल प्रारम्भ भएको छ यी मुद्दाहरूमा। त्यसकारण आफूमाथि नै प्रश्न आइसकेपछि यस विषयमा धेरै जाँदा आफूलाई नै खतरा हुने, पार्टीमाथि खतरा हुने, त्यस कारणले कहीँ शिथिल भएको हो कि यो अभियान?
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भने सुशासनका मामलामा त उहाँले मिटर ब्याजीहरूका विरुद्ध जुन जेहाद छोड्नुभयो त्यो नगर्दा हुन्थ्यो नि। आजभन्दा यो मिटर ब्याजीको कुरा नयाँ होइन, आजभन्दा दशकौँदेखि यो चलिआएको हो, सबै सरकारलाई थाहा थियो, गरेनन्। त्यसपछि भुटानी शरणार्थी प्रकरण आजको होइन नि, यो त उहिलेदेखिको भुटानी शरणार्थी प्रकरणहरू र नक्कली नेपालीहरूलाई नक्कली भुटानी बनाएर अमेरिका पठाएको त आजको इतिहास होइन नि। त्यो कुरालाई ढाकछोप गर्नका निम्ति प्रयत्न गर्नु भएन नि, सुनकाण्डलाई ढाकछोप गर्ने प्रयत्न गर्नु भएन नि। ललिता निवास प्रकरणमा भूतपूर्व प्रधानमन्त्रीहरूलाई बयान लिने काम, लिन लगाउने काम त यही सरकारले गर्यो नि। सुशासनका मामलामा महत्त्वपूर्ण कामहरू यो सरकारले गरेकै छ। तर प्रश्न यतिले पनि अझ जनता सन्तोष,
आफैमाथि आएका प्रश्नहरूको उत्तर चाहियो कि आफू, आफ्नो परिवार, आफ्ना नातागोता त्यहाँ जोडियो नि।
यतिले पनि ठिक हो, ठिक हो।
अब प्रतिनिधि सभाका सांसद नै प्रमाण लिएर समितिमा गएर त्यहाँ प्रस्तुत गरिरहेका छन्। यी त गम्भीर विषय हुन् नि।
ती गम्भीर विषयहरूलाई पर्घेल्ने काम फेरि संसदीय समितिकै काम हो।
सरकारले भनिराखेर हुँदैन। संसदीय समिति सरकारको उबाट कोरिडोरबाट संसदको कोरिडोरमा गइसकेपछि त्यो संसदले आफ्नो अनुसन्धान गर्नु पर्यो, आफ्नो छानबिन गर्नु पर्यो, आफ्नो निष्कर्षमा पुग्नु पर्यो, त्यहाँ प्रस्तुत भएका विषयवस्तुहरूलाई पुष्टि गर्न सक्नु पर्यो।
तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन? अब हेडक्वार्टरमा जुन प्रकारका प्रश्नहरू आए, प्रधानमन्त्रीमाथि जुन आरोपहरू लगाइएको छ, उहाँका छोरी लगायत उहाँको टिममाथि जो आरोप लागेको छ, ती आरोपहरू मिथ्या हुन्, बदनाम गर्न गरिएका हुन् अथवा त्यसमा केही सत्यता हुनुपर्छ, जाँच गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ?
प्रधानमन्त्रीको एउटै सेन्टेन्स काफी छ। उहाँले के भन्नुभयो? प्रधानमन्त्री कार्यालयको संरचनामा आमूल परिवर्तन गर्छु। प्रश्न त उठ्यो, प्रश्न उठ्ने बित्तिकै चाहिँ त्यो दोषी भनिहाल्ने त होइन। हामी कहाँ प्रश्न त मान्छेले त्यसै पनि उठाइदिन्छन्, तर केही भएर पनि उठाउँछन्। प्रश्न उठ्यो भनिसकेपछि सार्वजनिक ओहदामा बसेको पदाधिकारीले प्रश्नको जवाफ दिने कुरा भन्दा त्यो प्रश्नलाई सम्बोधन गर्नतिर लाग्नुपर्छ। उठे जवाफ दिने कुरा
यस उहाँले म मेरो सचिवालय परिवर्तन गर्छु लगायत अन्य थुप्रै सङ्केतहरू हिजो दिनुभयो, त्यो टिम उहाँले बदल्नुहुन्छ।
राम्रो गर्नुभएको छ। उहाँलाई यदि उहाँको हुटुटीलाई पुरा गर्न नदिने कुरा सबभन्दा पहिला उहाँको टिमको कुरा हो, अरूले जिम्मा लिन सक्दैन। भनेपछि त उहाँको टिमले पर्याप्त मात्रामा उहाँलाई सहयोग गरेनछ नि त। उहाँको स्पिरिट जे हो त्यो स्पिरिटमा हिँड्नका निम्ति त उहाँको टिम त कामयाबी रहेनछ त। यो कुरा त देखियो। होइन भने त प्रधानमन्त्रीले के भन्नु पर्थ्यो भने मलाई यो ठाउँमा पुर्याउन, यो सफलता हासिल गर्नका निम्ति मेरो टिमले सहयोग गर्यो, त्यसकारण मेरो टिमलाई धन्यवाद दिन्छु भन्नु पर्थ्यो नि सम्बोधनमा। तर उहाँले
अब उहाँले टिम बदलेर म नयाँ ढङ्गले अगाडि बढ्छु भनेर त्यो प्रतिबद्धता जाहेर गर्नुभयो।
हो
साथसाथै के हो भने एक वर्ष पुरा भइसक्यो, यो गठबन्धनको सरकार हो, आलो पालो प्रणाली भएको छ भन्ने हामीले सुनेका छौँ। अब त्यसका तथ्यहरू समझदारी त बाहिर ल्याइएको छैन। अब माधव नेपाल प्रधानमन्त्री हुने, शेरबहादुर देउवा प्रधानमन्त्री हुने, यी कुराहरू पनि छन्। उनीहरूको पालो कहिले आउने हो त? कि चाहिँ प्रचण्ड नै 5 वर्ष हो?
मेरो दुईटा कुरा छ यसमा। प्रधानमन्त्री को हुने भन्ने कुरा चाहिँ त्यति धेरै महत्त्वको कुरा होइन। यो मुलुक प्रधानमन्त्री विहीन त हुँदै हुँदैन, तपाईँ हामीले धेरै चिन्तै गर्नु पर्दैन। तर प्रधानमन्त्री हुनुको अर्थ तपाईँ र मैले बहस गर्दाखेरि प्रधानमन्त्री हुनुको अर्थ पर्गेल्न सक्नु पर्यो। ए प्रधानमन्त्री त यस्तो हुनुपर्छ, यो प्रधानमन्त्री यो सरकार भएका कारणले सुशासनमा जनताको अपेक्षा यो थियो, यो प्राप्त भयो, सर्भिस डेलिभरीमा यो चिज प्राप्त भयो, सङ्घीयता कार्यान्वयनमा, संविधान कार्यान्वयनमा यो चिज प्राप्त भयो, गणतन्त्रप्रति चाहिँ मान्छेहरूले उठाएका प्रश्नहरू र चुनौतीहरू थोपरेका बारेमा कन्टेन्ट गर्ने काममा यति चाहिँ काम भयो भन्ने कुरालाई प्राथमिकतामा राखेर सरकारले या प्रधानमन्त्रीले काम गरेको अपेक्षा तपाईँले र मैले गर्ने हो, यस्तै अपेक्षा जनताले गर्ने हो। भनेपछि त्यो कुर्सीमा को हुँदा र को नहुँदा भन्दा कुन एजेन्डा लिएर गयो र कुन एजेन्डा लगेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
होइन, हाम्रो एग्रिमेन्ट के थियो हिजो भन्ने कुरा हुन्छ नि त।
तर सँगसँगै फेरि म यो अर्को पनि के भन्न चाहन्छु भने प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्रीको कुर्सीमा हुँदा र नहुँदामा धेरै फरक पर्दैन, किनभने पहल कदमी लिने कुरामा उहाँ चाहिँ कम हुनुहुन्न। जस्तो उदाहरणको निम्ति भूकम्प गएको बेला उहाँ त कोही पदमा हुनुहुन्थेन, तर संविधान जारी गर्ने कुराका निम्ति प्रचण्डले नै पहल कदमी लिएको कारणले संविधान जारी भएको हो। प्रचण्डले त्यति पहल कदमी नलिएको भए र कम्प्रोमाइज नगरेको भए यो मुलुक संविधान सहितको हुँदैन थियो, संविधान सभाबाट संविधान आउने अवस्थै थिएन। त्यति काम त उहाँ पदमा नभएको बेला गर्नुभयो नि। अझ जनताको अपेक्षा के भने पदमा नभएको बेला त्यत्रो पहल कदमी लिन सक्ने प्रचण्ड पदमै भएको बेला, प्रधानमन्त्री भएको बेला त अझ योभन्दा धेरै गर्नु पर्थ्यो भन्ने जनताको अपेक्षा पनि हो। प्रचण्डलाई पनि त्यस्तो लाग्ने हो। फेरि
नै हिजोका दिनमा भएको सहमति अनुसार माधव नेपाल र देउवाको पालो त आउला नि त, छाड्नु परेन भने गठबन्धनको सरकार, गठबन्धनको एउटा नियम छ नि त।
मेरो हो, गठबन्धनको एउटा नियम छ, त्यसमा विवाद छैन। तर प्रश्न के हो भने यो हदसम्म चाहिँ यो ट्यासिट अन्डरस्ट्यान्डिङको कुरा एउटा होला, यो हदसम्म डिबेट हुने कुरा, यो हदसम्म चाहिँ एक्सपोज हुने कुरा चाहिँ मेरो विचारमा सुशासनको दृष्टिले पनि राम्रो होइन।
तत्काल प्रचण्डलाई पद छोड भनेर दबाब दिनु उपयुक्त छैन।
हो होइन, उहाँले आफै भन्नुभयो कि मैले पर्फर्मेन्स कायम गर्न सकिनँ भने मैले आफैले पद ओगटिरहनु उपयुक्त हुँदैन। यो कुरा मलाई मात्रै होइन, मन्त्रीजीहरूलाई पनि हो, मेरा निम्ति पनि हो, मेरो उपदेश मात्रै होइन, मेरो निम्ति पनि हो भनिसकेपछि पर्फर्मेन्स बेस्ड उहाँको लङ्गिभिटी, पर्फर्मेन्स गर्दै जानुभयो भने सायद गठबन्धनको अरू अरू नेताहरूले पनि के ग्रेस मार्क दिन्छन्, ओहो यो पेसमा तपाईँ हिँडिरहनु भएको छ, यही पेस चाहिँ कायम राख्नुपर्छ, प्रधानमन्त्री तपाईँ हुनु र म हुनुमा केही फरक पर्दैन, तपाईँले कन्टिन्यू गर्नुपर्छ भन्ने ठाउँमा पुर्याउन सक्नुपर्छ प्रचण्डले।
ग्रेस मार्क अवश्य दिन्छन्। अब प्रचण्डको मामिलामा के छ भने उहाँ रूपान्तरणको धेरै कुराकानी गर्नुहुन्छ र उहाँको भारत भ्रमणपछि व्यक्तिगत रूपमा उहाँमा देखिएको रूपान्तरणको बारेमा थुप्रै चर्चाहरू भए। महाकालेश्वरको दर्शनदेखि, पशुपतिनाथको दर्शनदेखि, चीनमा जाँदा कैलाश पर्वतको त्यो मानसरोवरको दर्शनसम्म अब जुन रूप उहाँले धारण गर्नुभयो त्यो सबै हेर्दाखेरि रूपान्तरणको कुरा चल्यो। र अब स्वयं नेकपा माओवादी केन्द्र र हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अब हिन्दू धर्म आत्मसात गर्ने बाटोमा लागे। अब दबाब छ हाम्रो देशमा राज संस्था हिन्दू तत्त्व कायम गर्नु पर्यो भनेर, अब राज संस्था चाहिँ सकिँदैन, यसकारण हिन्दू धर्मसम्म कायम गर्न अथवा हिन्दू राष्ट्र बनाउनुको निम्ति प्रचण्ड तयार भइसके। के हो कुरा?
बेठिक हो, कोही पनि तयार भएको छैन। हिन्दू राष्ट्र कायम गर्नका निम्ति त अहिले राप्रपा जो छ नि, राप्रपाले पनि त्यो एजेन्डा दह्रोसँग उठाउन उपयुक्त हुँदैन अब भन्ने ठान्यो र उसले छोडिसक्यो। दुर्गा प्रसाईले हिन्दू धर्मको कुरा उठाउनु पर्ने स्थिति बन्यो। किन म यो भन्दैछु भने राप्रपाले पनि हिन्दू राष्ट्रको कुरा मात्रै गर्ने हो भने यो मुलुकमा हिन्दू बाहेकका मान्छेहरूको त भोट पाउँदैन। त्यसकारण भोट पाइँदैन भन्ने कारणले अझ राप्रपाको कुरा गर्नुहुन्छ भने अहिले राप्रपामा जो नेताहरू हुनुहुन्छ उहाँहरूले हिन्दूले भन्दा क्रिस्चियनहरूले, अरू धर्मावलम्बीहरूले भोट दिएर जितेका मान्छेहरू हुनुहुन्छ। भनेपछि अहिले औपचारिक रूपमा कोही पनि यो मुलुकलाई हिन्दू राष्ट्र बनाउनु हुन्छ भन्ने ठाउँ हुनुहुन्न,
नै यो देशलाई हिन्दू राष्ट्र बनाउनु पर्ने दबाब माओवादीमाथि, प्रचण्डमाथि छैन।
छैन छैन। किन छैन भन्नुहुन्छ भने यो देश त पहिलो कुरा मुलुकको देशको धर्म हुँदैन, धर्म मान्छेको हुने हो। दोस्रो कुरा चाहिँ यो हिन्दूहरूको मात्रै देश होइन, हिन्दू बाहेक पनि अरू पनि मान्छे छन्। त्यसो भएको हुनाले सबैको देश हो भन्नका निम्ति संविधानमा जानी बुझिकन धर्मनिरपेक्ष बनाएको हो। धर्मनिरपेक्ष भनेको कुनै धर्मको विरुद्धमा होइन।
तपाईँहरूकै पार्टनर नेपाली काङ्ग्रेसले पुनर्विचार गर्न थालिसक्यो, महासमिति बैठक आउँदैछ, सभापतिले कुरो ल्याइसके,
छैन छैन। उहाँहरूले बेला बेलामा भनिरहनुहुन्छ, यो भनिरहनुपर्छ। किन भनिरहने हो भने त्यो विभिन्न धर्ममा विश्वास राख्ने मान्छेहरू इन्ट्याक्ट भइरहन्छन्। नभए भने यी पार्टीहरूले चाहिँ हिन्दू धर्मको कुरै गर्दैनन् भनेपछि हिन्दू धर्मको कुरा गर्ने पार्टी जन्मिन पनि बेर लाग्दैन। हिन्दू फन्डामेन्टलिस्टहरू पनि अगाडि आउन सक्दछ।
काङ्ग्रेसको पनि फन्डा मात्रै हो।
होइन, त्यो त राजनीति गर्नका एकदमै सामान्य रूपमा भन्नुभयो, एकदमै एकदमै उहाँसँग मेरो नजिकै भेटघाट पनि भएको छ।
देउवाले पनि सामान्य रूपमै भनेका हुन्थ्यो, देउवाको भनाइको त अर्थ हुन्छ नि,
उहाँले चाहिँ यो कुरा होइन, किनभने त्यही कुरा हाम्रो संविधान,
पार्टीभित्र त्यो मुद्दा उठाउनेहरूलाई थामथुम पार्न भन्ने मात्रै हो। त्यसो भए
अब हाम्रो संविधानमै लेखेको ल्याङ्ग्वेज हेर्नुहोस् न, मुलुक धर्मनिरपेक्ष हुनेछ तर सनातनदेखि मानिआएको धार्मिक स्वतन्त्रताको संरक्षण गर्नु राज्यको कर्तव्य हुनेछ। अब भन्नुहोस् त।
मैले यो प्रश्न किन उठाएको भने हिजो मात्रै सम्बोधनमा प्रचण्डले यो प्राचीन मुलुकको नयाँ अध्याय लेख्न बाँकी छ भन्ने एउटा वाक्यांश प्रयोग गर्नुभएको छ। प्राचीन मुलुकको छ, त्यहाँ सनातन भन्ने शब्द पनि प्रयोग भएको छ होइन, नयाँ अध्याय लेख्न बाँकी छ, कहीँ यो सङ्केत उहाँले गर्नुभएको हो कि भन्ने लाग्यो हो कि?
होइन, यो त अझ कस्तो हो भने जस्तो भन्नुहोस् न, हिन्दुस्तान, त्यहाँ त नामै हिन्दुस्तान, तर हिन्दू राष्ट्र होइन नि त्यो, त्यो सेकुलर राष्ट्र हो, धर्मनिरपेक्ष राष्ट्र हो। भनेपछि यति काफी छैन। हिन्दुस्तानले हिन्दू राज्य भन्न सकिराखेका छैन, भन्न हुन्छ भन्ने कुरा उसले सोचिराखेका छैन, उसले त्यो अभियानमा ऊ छँदै छैन। भनेपछि त हिन्दुस्तानलाई हिन्दू राष्ट्र बनाएर पनि केही हुँदैन भन्ने कुरा हो नि।
भनेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीलाई दबाब पनि छैन र यो मुद्दा उल्टिने सम्भावना पनि छैन,
छैन छैन। तर धार्मिक बहस गर्न पाउनका निम्ति कसैलाई रोकटोक छैन, किनभने धर्म व्यक्तिको विश्वासको कुरा हो, राज्यको धर्म हुँदैन।
त्यो त पाइयो।
राज्य आफैले कुनै एउटा धर्मलाई स्पोन्सर गर्ने काम गर्दैन। यति कुरा चाहिँ प्रश्न।
अब अन्तिममा अब सरकारको नेतृत्व गरिएको छ, देशकै नेतृत्व गरिएको छ नेकपा माओवादी केन्द्रले, तर स्वयं यो माओवादी केन्द्र कुन बाटो हिँडिरहेको छ मान्छेहरू दिग्भ्रमित छन्। अब हिजै सरकारको एक वर्ष पुगेको अवसरमा बिहान पेरिस डाँडोमा माओवादीको प्रोग्राम पनि थियो, त्यहाँ प्रधानमन्त्रीले सम्बोधन पनि गर्नुभयो। एउटा उहाँको भनाइ के थियो भने अब यो माओवादीलाई पुरानै शक्तिशाली जुन तागत सुरुमा आउँदा थियो त्यही तागतमा फर्काउने मेरो अभियान छ, म त्यो गर्छु, त्यो अभियान सुरु गर्छु भन्नुभयो उहाँले। प्रधानमन्त्रीले अध्यक्ष बोलेको कुरा त महत्त्वपूर्णै हुन्छ। अब माओवादीलाई बलियो बनाउने पुरानै तागतको अवस्थामा फर्काउने भनेको त सम्पूर्ण माओवादीहरू एक हुने भन्ने अर्थ लाग्छ। अब चालेका बाटाहरू हेर्ने हो भने अस्ति भर्खरै गठन भएको समाजवादी मोर्चा थियो, त्यो अलपत्र परेको छ। त्यसैका एउटा पार्टनर विप्लवलाई पक्राउ पूर्जी जारी भएर उनीहरू हैरान भएका छन्। अब काङ्ग्रेससँग गठबन्धन छ, यो पनि अटुट छ, यसलाई पनि पछिसम्म लैजाने भनेको छ होइन। यो माओवादी कहाँ हिँडिरहेको छ, यसको बाटो के हो, पुरा दिग्भ्रमित। त्यो जस्तो मान्छे भेटिन्छ, जस्तो अवस्था भेटिन्छ, त्यही अनुसारको बोली बोलेर त्यसको फाइदा मात्रै लिएर अगाडि हिँडेर माओवादी कहिलेसम्म बाँच्छ भने?
माओवादी पहिलो संविधान सभाको निर्वाचनमा ऊ सर्वाधिक ठुलो पार्टी थियो। ऊ एक्लै पार्टी एकातिर, अरू सबै पार्टी एकातिर हुँदा पनि अरू साना हुन्थे, हैन, यस्तो अवस्था थियो। त्यसको जग के थियो भने जनयुद्ध थियो। अनि त्यसको जग के थियो भने गणतन्त्रको घोषणा संविधान सभाको निर्वाचनको माग थियो। त्यो मागको बेसमा त्यो पार्टी सर्वाधिक ठुलो थियो। अब त्यही ठाउँमा त्यही साइजमा लैजानका निम्ति अहिले चाहिँ अवस्था र आधारहरू बदलिएका छन्। संविधानले के भन्यो? समाजवाद गन्तव्य हो है भन्यो। भने समाजवादमा पुर्याउनका निम्ति अरू कसैले नेतृत्व गर्न सक्दैन, माओवादीले नेतृत्व गर्ने हो, माओवादी पार्टीले नेतृत्व गर्ने हो। त्यसकारण माओवादी पार्टीले अब बदलिएको राजनीतिक परिस्थितिलाई हेक्का राख्दै संविधानले परिकल्पना गरेको समाजवादको आधारमा अगाडि बढ्न सकियो, समाजवादी कार्यक्रमसहित अगाडि बढ्न सकियो भने हिजो सर्वाधिक ठुलो पार्टी जुन भएको थियो त्यही ठाउँमा पुर्याउन सकिन्छ भन्ने अर्थ प्रधानमन्त्री प्रचण्डको, मेरो पार्टी अध्यक्ष प्रचण्ड।
नै समाजवादको बाटो भनेको काङ्ग्रेससँगको अलायन्स हो कि समाजवादी मोर्चा हो कि अथवा पूर्व माओवादीहरूको एकता हो?
इन्ट्रेस्टिङ कुरा के भयो भने समाजवादका निम्ति अहिले कसैको पनि विमति छैन। नेपाली काङ्ग्रेस त्यो समाजवादी पार्टी हो मूलत, एमाले अरू पार्टीहरू समाजवाद बाहेक अन्त जान सक्दैनन्। हाम्रो संविधानले कमन रूपमा साझा एजेन्डाको रूपमा समाजवाद हाम्रो गन्तव्य हो भनेको छ। भनेपछि यो ढङ्गमा आउँदाखेरि त सबै पार्टीहरू समाजवादीहरू एक ठाउँमा फरक फरक छन्, ठिक हो,
यो समाजवादका व्याख्या त फरक फरक छन् नि। काङ्ग्रेसको समाजवाद अर्कै हो, तपाईँहरूको समाजवाद अर्कै हो, तपाईँहरूको त अझ साम्यवाद हो।
ठिक हो, तर हो त्यो समाजवादलाई कस्तो समाजवाद भन्ने कुरा त एक्सनमा देखाउनु पर्यो नि। एक्सनमा देखाउने बेलामा, समाजवादी यात्रामा हिँड्ने बेलामा ए यो त कङ्ग्रेसको निम्ति पनि कङ्ग्रेसका केही
सहयात्रीको त काङ्ग्रेस कि गठन गरिएको मोर्चा कि ती पूर्व माओवादीहरू, त्यो समाजवादमा पुग्दाखेरिका सहयात्री को हुन्?
अहिले काङ्ग्रेस, एमाले या माओवादी नभनौँ, संविधानले परिकल्पना गरेको समाजवादी कार्यक्रम माओवादीले लिड गर्दै गर्दा, माओवादीले एक्सपोज गरेर त्यो कार्यक्रम हो है भन्दै गर्दा त्यहाँ सहमत हुनेहरू सबै सहयात्री हुन्। कङ्ग्रेसभित्रको पनि ठुलो सेक्सन त्यहाँ सहभागी हुन्छ। विप्लवजीहरू, माधव नेपालजीहरू, एमाले भित्रको पनि ठुलो सेक्सन जो समाजवादी कार्यक्रमका निम्ति अभ्यस्त छ, आतुर छ, ती सबै त्यहाँ सहभागी हुन्छन्, जसको नेतृत्व माओवादीले गर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, महत्त्वपूर्ण समयमा मेरा विचार राख्ने अवसर दिनुभयो।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता खिमलाल देवकोटा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।